नमस्कार, हामी स्ट्रबेरी खेतीमा मात्रै होइन, स्ट्रबेरी यहाँ बिक्री गर्ने ठाउँमा पनि आएको छौँ। कुमारी तामाङ बहिनीले यहाँ स्ट्रबेरी बेच्न ल्याउनु भएको छ।
कलेक्सन सेन्टर
कसरी किलो छ यहाँ चाहिँ थोक मूल्य?
अहिले केजीको यो हामी किसानहरूलाई 400 रुपियाँ छ होलसेल।
होलसेल होइन?
हजुर।
यहीँबाट पनि बिक्री हुन्छ?
हजुर, यहीँ बाहिरी ठेकदार आउनुहुन्छ अनि हामी हिमबेरीमा आधी लाने हो, आधी चाहिँ बाहिरी ठेकदारलाई दिने हो कि।
ठेकदार नभन्ने हो, किसान भन्ने हो।
त्यहाँ हिमबेरीमा चाहिँ बिरुवा अनुसार लाने हो।
ए, हिमबेरीमा चाहिँ कसरी लानुहुन्छ?
बिरुवा अनुसार 1000वटा बिरुवाको 4 केजी लानुपर्छ। हाम्रो चाहिँ 4 केजी छ, 12 एक दिन मिलाएर 12-13 केजी लाने हो।
एकदम हाँसिरहनु भएको छ दिदीहरू, किन?
ए,
सुरुवाल च्यादर
मेरो थियो आज।
हो हो र, त्यही भएर छोप्नु
यता सुरुवाल च्यादर
होइन, बारीमै लाउने सुरुवाल लगाएर आएको थियो, त्यही भएर
भएको? बारीमा लाउने त गर्ने हो त होइन?
हाँसिरहनु भएको कि उहाँ चाहिँ।
किसानले त अब जमिनमा जे लगाइन्छ, बारीमा जे लगाइन्छ होइन, त्यही त गरिन्छ नि होइन?
त्यही त हो नि।
कतिको फाइदा हुन्छ?
स्ट्रबेरीमा आफूले दुःख गर्न सक्यो भने त धेरै फाइदा छ स्ट्रबेरीमा, आफूले खटेर दुःख गर्न सक्यो भने।
हजुर।
कतिमा पढ्नुहुन्छ कुमारीजी?
म त छैन, नाइनमा छोडेर।
ए, अहिले घरबार गरिसक्यो?
अहिले छैन। हजुर, दुईवटा बच्चा भइसक्यो, एउटा छोरा एउटा छोरी भइसक्यो।
ए त्यही त।
दुईटा बच्चा भएको कुमारी तामाङ।
लाइसेन्स प्राप्त।
लाइसेन्स प्राप्त भइसक्यो मजाले।
लाइसेन्स प्राप्त।
अनि अहिले यो स्ट्रबेरी खेती गरिरहेको छु, धेरै फाइदा छ।
छोरो पनि यतै थियो, कता गएछ?
कति रोपनी लगाउनु भएको छ?
छ ए 2 रोपनीमा छ।
दुई रोपनीमा वर्षमा कति फाइदा हुन्छ?
वर्षमा त्यही 3-4 लाखको फाइदा हुन्छ।
है, त्यही त। यसले त
स्ट्रबेरीमा दुःख गर्न सक्यो भने धेरै फाइदा छ कि, आफूले दुःख गर्न सक्यो भने त एकदम राम्रो नै छ, फाइदा नै छ।
हुन्छ। कुमारीजी, तपाईँसँग भेट भयो। पोसाकतिर धेरै नजानुहोस् होइन?
हस् सर।
होइन, किसान जस्तो छ त्यस्तै अवस्थामा त हुन्छ नि होइन?
हजुर, हो नि, बाहिरी।
बिहे वर्तमान होइन, हाट बजार मेला पत गयो भने अर्कै पोसाक हुन्छ, यहाँ बस्दाखेरि आफ्नै किसिमको जीवनशैली हुन्छ होइन?
हजुर, हो नि, बारीमा लाउने,
काम गर्ने बेला लाउने भन न, बारीमा त के लाउँछ त?
त्यही त काम गर्ने।
बारी लाउने।
युट्युब।
तपाईँहरूले अब स्ट्रबेरी जस्तै मिठो हाँसोको फोहोरा पनि छुटाउनु भयो। यहाँहरूलाई शुभकामना। हस्, नमस्ते सबै।
तपाईँ युवा कृषि उद्यमीलाई एकदम।